प्रभुलाई धन्यवाद। हालेलुया। आज फेरि पनि हामी है अब हप्ताको पहिलो दिनमा प्रभु भोजको सेवा अनि महिनामा है हामी सधैँ यसरी हप्ताको पहिलो दिनमा यसरी प्रभु भोजलाई दिने गर्छौँ। त्यस कारणले गर्दा फेरि पनि आज हामी प्रभुको त्यो दिनको सम्झना गर्दै हामी केही वचनबाट केही कुराहरू हेर्नेछौँ र त्यसपछि हामी प्रभु भोजको सेवामा जान्छौँ। त्यति लामो म लाँदिनँ, अलिकति छोटो छोटै नै बोल्नेछु। प्रभु येशू ख्रीष्ट नि उहाँ चाहिँ शरीरमा हुनुहुन्थ्यो अनि उहाँले आफ्नो सेवा कार्य सुरु गर्दै लाँदाखेरि जब उहाँले त्यो अन्तिम समय आइपुगेको थियो, उहाँलाई त्यो कुराहरू थाहा भयो। अब मैले मेरो चेलाहरूलाई केही कुराहरू सिकाउनुपर्छ अनि मैले आफै गरेर त्यो कुराहरू देखाउनुपर्छ भनेर प्रभुले यो कुरा उसको मनमा आयो। प्रभुको हालेलुया। मनमा आएपछि उहाँले एउटा काम गर्नुभयो। यूहन्नाको पुस्तक 13:1 पदलाई हेर्दाखेरि नि यहाँनिर यसरी भन्नुभयो, निस्तार चाडको अघि यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने यीशुले थाहा पाउनुभयो। हेर्नु, निस्तार चाडको अघि उहाँ चाहिँ यो संसारलाई छोडेर जानुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई त्यो चाहिँ याद भयो है। बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने यीशुलाई थाहा भयो। अनि संसारमा भएका आफ्ना जातिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्म प्रेम गर्नुभयो। हालेलुया। हुन्छ, म प्रार्थना गर्नेछु ल वचनको लागि। आउनुहोस्, हामी प्रार्थना गरौँ। मैले हजुरहरू बिचमा चाहिँ के कुरा गर्दै थिएँ भने, प्रभु येशू ख्रीष्ट जब उहाँ अब पिताको घरमा जाने बेला भयो अनि त्यतिखेर उहाँले यो कुरालाई याद गर्दै हुनुहुन्थ्यो। आफ्नो चेलाप्रति, आफूले शिक्षा दिइरहेको चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो उहाँले। अनि उहाँले त्यो कुरालाई सम्झना गर्दै हुनुहुन्थ्यो, अब मैले चाहिँ भन्ने बेला आएछ भनेर। त्यसै गरेर यहाँ यूहन्नाको पुस्तक मैले अघि 13:1 पदलाई पढ्दै थिएँ। निस्तार चाडको अगाडि पहिलो अलिकति अगाडि उहाँले यो कुरा गर्नुभएको, यस संसारबाट बिदा भएर पिता कहाँ जाने उहाँको समय आइपुग्यो भन्ने यीशुले थाहा पाउनुभयो। अनि संसारमा भएका आफ्ना जातिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो, अन्तिमसम्म उहाँले प्रेम गर्नुभयो भनेर बाइबलले भन्दछ। अनि नम्बर 2 चाहिँ यूहन्नाको पुस्तक फेरि 12:23 पदमा यसरी भन्नुभयो, यीशुले तिनीहरूलाई जवाब दिनुभयो, मानिसको पुत्रको महिमा हुने समय आइपुगेको छ। हालेलुया। उहाँको महिमा हुने समय आइपुग्नै लाग्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, त्यहाँदेखि उता हामी यूहन्नाको पुस्तक 13:4 पददेखि यसरी पढ्दै जाँदाखेरि चाहिँ अनि उहाँले होइन, अनि उहाँ भोजनबाट उठ्नुभयो। उहाँले चाहिँ आफ्नो चेलाहरूसँग त्यो एक ठाउँमा बसेर भोजन खानु आँट्नु भएको थियो, तर त्यो खानुभन्दा अगाडि उहाँले एउटा काम गर्नुभएको छ। 13:4 पद, यूहन्नाको सुसमाचार यूहन्ना 13:4 पद, अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। एउटा तौलियालाई उहाँले चाहिँ भोजन खानु आँट्नु भएको थियो अनि भोजन नखाइकन उहाँले उठेर चाहिँ एउटा तौलियालाई टिपेर आफ्नो कम्मरमा बाँध्नुभयो भन्दछ। यहाँ हामीले नम्बर 2 पढ्दै थियौँ, बाँध्नुभयो 5 पदमा, 13:5 तब उहाँले बाटोमा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुनुभयो। एउटा बटुकोमा, एउटा बाटीमा होइन, सानो एउटा गोडा धुनुको लागि त पानी चाहिन्छ, एउटा केमा पानी हाल्नुभयो बाटामा भनेछ, बाटामा पानी खन्याउनु भयो र चेलाहरूका गोडा धुनुभयो, धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। अनि 6 पदमा जब उहाँ सिमोन पत्रुसका आइपुग्नुभयो, तिनले उहाँलाई भने, प्रभु के तपाईँ मेरा गोडा धुने भनेर। सिमोनकोमा आइपुग्यो है गोडा धुँदै। प्रभुले यो चाहिँ कतिखेर गर्नुभएको भन्दाखेरि चाहिँ उहाँ जब यो प्रभु भोजको सेवा दिनभन्दा अलिकति अगाडि उहाँले यो कुराहरू गर्नुभएको, यो काम गर्दै हुनुहुन्थ्यो। यो चाहिँ एउटा सम्झना स्वरूप तिमीहरूले चाहिँ यो कुरालाई जहिले जहिले तिमीहरूले सम्झिनेछौ, मैले अहिले के भन्दैछु भनेर प्रभुले भन्नुहुन्छ है। मैले 6 पदमा चाहिँ उहाँ सिमोन पत्रुसका आउनुभयो, तिनले उहाँलाई भने, प्रभु के तपाईँले मेरा गोडा धुने? साथमा यीशुले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ। म अहिले के गर्दैछु? प्रभुले भन्नुहुन्छ अहिले म के गर्दैछु अहिले तिमीहरूले जान्दैनौ। यीशुले तिनलाई जवाब दिनुभयो, म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ। 8 पदमा पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिल्यै धुनुहुने छैन। येशूले तिनलाई जवाब दिनुभयो, मैले गोडा धुइदिनँ भने त मसित तिम्रो केही हिस्सा हुने छैन। पत्रुसले भन्दै थियो है, गुरुले एउटा होइन, प्रभुले चाहिँ एउटा चेलाको गोडा धुँदै गर्दाखेरि नि त्यहाँनिर एउटा नियम थियो होइन, अझै पनि संसारको नियममा हामी हेऱ्यौँ भनेदेखिलाई ठुलो मान्छेको एउटा पुरेतको होइन, ठुलो मान्छेले चाहिँ कहिले पनि सानो मान्छेको गोडा धुँदैन क्या, धुँदै धुँदैन। यो चाहिँ हुँदैन भनेर पत्रुसले ढिप्पी गर्दै थियो कि अब म चाहिँ यो काम चाहिँ होइन प्रभु हुँदैन, किन तपाईँले मेरो गोडा धुने होइन, तपाईँ त प्रभु हुनुहुन्छ, तपाईँ त गुरु हुनुहुन्छ, म तपाईँलाई मेरो गोडा धुनु दिन्न भनेर पत्रुसले भन्दछ है, भन्छ। त्यसपछि अनि हामीले साथमा यीशुले तिनलाई जवाब दिनुभयो। त्यसपछि प्रभुले जवाब दिनुभयो कि म के गर्दैछु तिमी अहिले जान्दैनौ, तर पछि बुझ्नेछौ भनेर भन्नुहुन्छ है, भन्नुहुन्छ। अनि अलिकति तल्तिर 8मा पत्रुसले उहाँलाई भने, तपाईँले मेरा गोडा कहिले धुनुहुने छैन। यीशुले तिनलाई जवाब दिनुभयो, मैले धोइदिनँ भने त मसित तिम्रो केही हिस्सा हुँदैन भनेर पत्रुसलाई प्रभुले भन्छ, मैले तिम्रो गोडा धोइदिनँ भने चाहिँ केही पनि तिमीसँग तिम्रो र मेरो केही सरोकारै हुँदैन, हिस्सा नै हुँदैन भनेर भन्नुहुन्छ। अनि 12 पदमा, 13को 12 पदमा हेर्दाखेरि चाहिँ तिनीहरूका गोडा धोइसक्नु भएपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमी जान्दैछौ मैले तिमीहरूका निम्ति के गरेँ भनेर? के जान्दैछौ मैले के गरेँ तिमीहरूको निम्ति? यतिका दिनसम्म तिमीहरू मैसँग छौ होइन, मैसँग छौ। अब मेरो जाने समय भयो। अघि माथि हामी हेर्दै थियौँ नि, निस्तार चाडको अगाडि अलिकति अगाडि है, समय आएपछि बिदा भएर संसारबाट जाने समयमा अनि तपाईँ र म चाहिँ एउटा प्रभुको दास, प्रभुको छोराछोरी हो। हामीले यो संसारमा रहँदाखेरि कसो गर्दैछौँ, के गरेर हामीले जिन्दगी चलाउँदैछौँ? यहाँ प्रभुले भन्नुहुन्छ कि तिमीहरूले यहाँ अलिकति हामी पढ्दैछौँ, यहाँ के भनेको छ अलिकति तलतिर अझै तल हामी 13को 13मा हेर्दै तिनीहरूलाई गुरु प्रभु भन्छौ, त्यो तिमीहरू ठिकै भन्छौ, किनकि यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्छ भन्ने एउटा प्रश्न है क्या। यसमा चाहिँ ठुलो भित्री गहिरो कुरा चाहिँ यहाँ रहेको छ। प्रभुले जब प्रभु भोजमा जानुभन्दा अगाडि यो कुरा गर्नुहुन्छ कि तिमीहरू, म एउटा गुरु र प्रभु भएर पनि तिमीहरूको मैले गोडा धोएको छु भनेदेखिलाई तिमीहरूले पनि त्यसै गर्नुपर्छ। भन्न खोजेको कुरा चाहिँ के हो त? तिमीले प्रभुलाई विश्वास गर्यौ होइन, तिमीले एकअर्कालाई हामीले सहायता गर्नुपर्ने है, सानो भएर, एकदम सानो भएर, त्यो सानो भएर जब हामी गर्छौँ भनेदेखिलाई परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। यति ठुलो आशिष हाम्रो जीवनमा सब थोक प्रशस्तताको आशिष दिनुहुन्छ है। तर शरीरमा हामीलाई दुःख हुन्छ, तर परमेश्वरले तपाईँलाई आत्मामा शान्ति दिनुहुन्छ। आज तपाईँ र मेरो कर्तव्य चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा हामी कोही पनि अहमपन नलिकन, ठुलो नभएर होइन, सानो भएर हामीले एकअर्कालाई सहायता गर्नुपर्ने कुराहरू यो हो। उहाँले जब क्रुसमा जानुभन्दा अगाडि, प्रभु भोजलाई लिनुभन्दा अगाडि यो काम गर्नुभयो कि आफ्नो चेलाहरूले चाहिँ जुन दिन प्रभु भोजलाई लिँदै गर्दाखेरि उहाँले मेरो सम्झनामा अक्सर गर भन्नुभएको छ नि, त्यो कुरा त्यतिखेर चाहिँ उहाँहरूले त्यो याद गरे कि त्यो सम्झ्यो कि प्रभुले मेरो निम्ति हामीलाई के कुरा सिकाउनु भएको छ, हामीले जीवनमा के कुरा गर्नुपर्ने हो भन्ने कुरा चाहिँ उहाँले त्यतिखेर सिकाउनु भएको कुरालाई झलझली साँच्ची नै उनीहरूको मनमा आएर याद भयो त्यतिखेर। आज तपाईँ र मैले पनि हामी शरीरमा छौँ। तपाईँले येशूलाई विश्वास नगर्दाखेरि तपाईँको जिन्दगी कस्तो थियो, तपाईँले कसरी अहिले प्रभुलाई आफ्नो जीवनमा तपाईँले लिइराख्नु भएको छ, भनिराख्नु भएको छ, कसरी प्रभुलाई तपाईँले आफ्नो जीवनमा लिनुभएको छ त, त्यो दिनको तपाईँले याद गर्नुपर्छ। मैले अस्ति भन्दै थिएँ नि, जब हाम्रो पछिल्लो दिनको याद र सम्झनाले नि हामीलाई प्रभुमा अगाडि हामीलाई बढ्न सहायता गर्दछ होइन। तर हामीले बोल्यौँ भने चाहिँ समस्या हुन्छ, तर मनभित्र सोचेर म विगतमा मलाई फल्नाले यसो भनेको थियो, फल्नाले मलाई चाहिँ यसो गरेको थियो होइन, तर त्यो कुरालाई वाद विवादमा ल्याउनुभन्दा तपाईँले चाहिँ मनभित्र राखेर प्रभुसँग प्रार्थना गर्दै अगाडि बढ्नुभयो भने नि तपाईँको जीवनमा यति ठुलो कामहरू हुनेछ, प्रभुले गर्नेछ तपाईँको जीवनमा काम। हालेलुया, हालेलुया, प्रभुलाई महिमा होस् है। साँच्ची नै आज हामी त्यो दिनको याद गर्दै प्रभु भोजमा हामी सहभागिता भएको छौँ। किनभने तपाईँ र मलाई प्रभुले बचाउनु भएको छ। किनभने शरीरमा त हामी बाँचेका छौँ होइन, तर तपाईँ र मलाई आत्मामा पनि उहाँले बचाउनु हुनेछ। हालेलुया। फेरि यूहन्नाको पुस्तक हामीले 13:14 पदलाई हेर्दाखेरि चाहिँ, यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु। हेर्नुहोस् त, प्रभुले कति मिठो वचन यहाँ उहाँले बोल्नुभएको त्यतिखेर, तिमीहरूलाई चाहिँ मैले उदाहरण दिएको छु है, तिमीहरूले पनि यसै गर्नुपर्छ भनेर उदाहरण दिएको छु भन्ने तिमीहरूले पनि एकअर्कालाई एकअर्काका गोडा धुनुपर्छ। 15 पदमा, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यस्तै गर। हेर्नुहोस् त, जसो मैले गरेको छु त्यस्तै गर होइन भनेर प्रभुले भन्नुभयो। यूहन्नाको पुस्तक 6:53 यसरी भन्नुभयो, यीशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, साँच्चै तिमीहरूलाई भन्छु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। एउटा गहिरो विषय, यो विषयले चाहिँ त्यहाँनिर यहुदीहरू धेरै मानिसहरूले चाहिँ प्रभुलाई छोडेर गए यो भन्नाले गर्दा। यो जब प्रभुले भन्नुभयो नि, यो देहको कुरा गर्नुभयो, मेरो रगतको कुरा गर्नुभयो, प्रभुले रगतको कुरा गर्नुभयो, त्यतिखेर चाहिँ धेरै मानिसहरूले चाहिँ त्यहाँनिर गडबड गरेको थियो। यो रगतको कुरा है, रगत भनेको कस्तो कुरा हो? हाम्रो शरीरमा रगत सक्यो भने नि फेरि रगत लागेन भने हामी बाँच्न सक्दैनौँ। रगत भनेको यस्तो कुरा हो है। प्रभुले तपाईँ र मेरो निम्ति रगत बगाउनु भएछ। उहाँले भन्दै हुनुहुन्छ, यो हामीले अहिले गर्दै गरेको अब खाना लागिरहेको, यसलाई हामीले चाहिँ योग्य रीतिले यसलाई चाहिँ प्रभुकै रगत हो भनेर सम्झेर खानु पर्यो है। रोटीलाई चाहिँ हामीले उहाँको शरीर भनेर खानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर 54मा, 6:56को 54मा, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। अनन्त जीवन छ। अन्त्यको दिन भनेको चाहिँ हामी जब मर्छौँ नि त्यसपछि पनि हामी जीवित हुनेछौँ भनेर बाइबलले भन्दछ। त्यसै गरेर फेरि पनि म तपाईँहरू बिचमा चाहिँ लुकाको पुस्तक 22:14 पदमा, अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजनमा बस्नुभयो। बेला भएपछि उहाँ भोजनमा बस्नुभयो।
यसकारण जसले अयोग्य रीतिले प्रभुको टेबिल खान्छ, के भने यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। अब यहाँ चाहिँ एउटा गम्भीर विषय छ। यो अपवित्रको कुरा हामीले सधैँ सधैँ यो कुराहरूलाई हामी सुनिरहेको हुन्छौँ। अनि यो चाहिँ एउटा गम्भीर विषय हो। अनि यो कुराले चाहिँ हामीलाई धेरै हाम्रो जीवनमा चाहिँ धेरै कष्टदायक यो कुराले हुन्छ है। अपवित्रको कुराले गर्दाखेरि हामी धेरै समस्यामा परिरहेको हुन्छौँ। अब यो अपवित्र भन्न खोजेको कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले यहाँ हेर्दाखेरि हामीले यो पुस्तकलाई यसो अध्ययन गरेर यसो हेर्दाखेरि प्रभुको यो जुन दाखरसलाई नि रोटीलाई खेलाची गरेर खाने क्या एउटा सही यो प्रभुको रोटी जब हामी यसलाई दाखरसलाई जब लिन्छौँ, यो कुरालाई चाहिँ हामीले प्रभुकै रगत हो है, यो सम्झिनु पऱ्यो क्या मनभित्रबाट। नसम्झिकन ए यो अरूले खायो अब मैले पनि त्यति खाँदा हुन्छ भनेर खायौँ भनेदेखिलाई त्यो पनि एउटा अपवित्रै कुरा हो क्या, अब जस्तै खेलाची गरेर खाएको पनि होइन। अर्को कुरा चाहिँ हामीले हाम्रो हुन्छ नि भित्री मनुष्यले भित्री कुराले चाहिँ एउटा अनेकतापन हुन्छ, तिक्तता हुन्छ, कसैलाई बिजाएको हुन्छौँ, क्षमा मागेको नमागेको कुराहरू हुन्छौँ। यदि हामीले अशुद्ध कुरा खान्छौँ भनेदेखिलाई यो कुरा चाहिँ लिनु भएन क्या। लिँदा चाहिँ हाम्रो जीवनमा चाहिँ दुःख आउँछ, हामीलाई समस्या हुन्छ धेरै कुराको, हामीलाई स्वास्थ्यको एउटा समस्या हुन्छ। अर्को कुरा हाम्रो आत्मिक कुरामा पनि हाम्रो वृद्धि हुन सक्दैन, अर्को हाम्रो आर्थिक कुरामा पनि घटी भएर जान सक्छ। सो त्यो कुरालाई हामीले यसलाई चाहिँ मूल्याङ्कन गरेर त्यतिखेर हामीले पश्चाताप गरेर जब हामी अहिले लिन गइरहेको छौँ पश्चाताप गर्नुपर्छ हामी आफूले। त्यस कारणले गर्दाखेरि यो कुरालाई मैले पढ्दै थिएँ 27 पदमा, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिँदैन। प्रभुको शरीर र रगतलाई अपवित्र पारेकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। जाँच्ने बेला आएको छ, अहिले हामी जाँच्नुपर्ने भएछ है। यो कुरालाई जाँचौँ। हामीले अशुद्ध कुरा खान्छौँ भनेदेखिलाई प्रार्थना गर्नुपर्छ हामीले, अब म खाँदिनँ, यहाँदेखि उता म मेरो जीवनलाई म सुधार्नेछु, म खाँदिनँ भनेर जब तपाईँले पश्चाताप त्यतिखेरै गरेर लिनुहुन्छ भने चाहिँ त्यो चाहिँ योग्यको छ, त्यो चाहिँ योग्यको हुन्छ। तपाईँले योग्यको सम्झेर खाँदै हुनुहुन्छ। यदि तपाईँले त्यो कुरालाई फेरि तपाईँले दोबार लिनुभयो भने चाहिँ अनि अलिकति त अनि किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ, आफूमाथि नै दण्ड आउनेछ। त्यो नचिनिकन त्यो तपाईँले फेरि पनि त्यसलाई आज तपाईँले प्रण गर्नुहुन्छ कि अब म आजदेखि खाँदिनँ अथवा म त्यो कुरालाई लिँदिनँ, म आजदेखि अर्का कुरा काट्दिनँ, अर्कालाई म नराम्रो कुरा भन्दिनँ। जब तपाईँले भनेर तपाईँले लिनुभयो भने त्यो योग्यको हुन्छ। यदि तपाईँले त्यसो गर्नु, तपाईँ र मैले त्यसो गरेनौँ भनेदेखिलाई त्यो चाहिँ अनयोग्यको कुरा हुन्छ अनि हामीलाई दोष लाग्छ अनि उहाँको सामुन्नेमा हामी दोषी ठहरिन्छौँ। हामीले यो कुरा खेलाची गर्नु हुँदैन, यो कुरालाई चाहिँ सही कुरालाई हामी मान्नुपर्ने हुन्छ। 30 पदमा यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी, हेर्नुहोस् त, यसै कारणले गर्दा दुर्बल र रोगी चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ अयोग्य रीतिले यो कुरालाई खाएकोले गर्दाखेरि। यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरौँ। संसारसँग दोषी नठहरौँ। संसारको न्याय अर्कै हुन्छ, तपाईँ र मेरो नियाह चाहिँ अर्कै हुन्छ। तपाईँ र म जब आज यो कुरालाई प्रण गरौँ, आज यो कुरालाई हामीले याद गरौँ, होइन? यो प्रभु भोज लिनुभन्दा हामी प्रार्थना गरौँ। त्योभन्दा अगाडि एल्डर बाबाहरू आएर यो कुरालाई बनाउनु हुनेछ, होइन? यो तयार गर्नुहुनेछ। अनि हामी प्रार्थना गर्दै खडा हुनेछौँ ल। अब यस घडीतिर हामी खडा हौँ, किनभने कतिजना काममा जानेछ, के छ, म समय धेरै लिँदिनँ। हामीले सधैँ सुनिरहेको वचन छ, अनि अझै त्यसलाई सुन्दै गर्दाखेरि तपाईँ र मलाई अझै त्यसले चाहिँ हौसला मिल्छ, अझै अगाडि बढ्ने कुरामा हामीलाई जोस र जाँगर दिन्छ। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। उठेर हामी पश्चाताप गरौँ, प्रार्थना गरौँ। प्रभुले तपाईँ र मलाई अहिले नै तपाईँले पश्चाताप गरेर जब खानुहुन्छ भनेदेखिलाई तपाईँको शरीरमा जस्तो सुकै रोग किन नहोस्, तर येशूको रगतले चङ्गाइ गर्नेछ, जाति पार्नेछ। अहिले नै तपाईँले छुटकारा पाउनुहुनेछ। तपाईँले छोड्नु सक्नु भएको छैन, कति कुराहरू खाइराख्नु भएको छ, तर तपाईँले प्रण गर्नुहोस् कि आजदेखि यो कुरालाई म लिने छुइनँ, खाने छुइनँ। कतिको तपाईँले मन दुखाएको होला, तपाईँले भन्नुपर्नेछ, मनमै तपाईँले भन्नुहोस्, प्रभु तपाईँले मलाई क्षमा दिनुहोस्, किनभने त्यो मान्छेसँग रिलेसन म असल राख्न चाहन्छु, पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुहोस् भन्नुहोस्। तपाईँ घरमा झगडा परेर आएको होला, तपाईँ होइन श्रीमती श्रीमानमा वाद विवाद भएको होला, तर पनि तपाईँले यो राम्रो कुरा सम्झेर तपाईँले लिनुभयो भनेदेखिलाई तपाईँले परमेश्वरले आशिष गर्नुहुनेछ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। सबैजना उठ्नुहोस्, होइन? तपाईँको निम्ति प्रभु क्रुसमा बलिदान हुनुभयो। तपाईँको निम्ति तपाईँ साँच्ची नै आज बिमारी हुँदैखेरि उहाँ क्रुसमा मर्नु भएको छ। त्यो सम्झना गर्दै, त्यो याद गर्दै साँच्ची नै प्रभुको हामी रोटीमा अनि उहाँको शरीर र रगतमा भाग लिन्छौँ भनेदेखिलाई प्रभुले तपाईँ र मलाई आज नै चङ्गाइ गर्नुहुनेछ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। विशेष म प्रार्थना गर्दछु, तपाईँ परमेश्वर अति नै महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ। साँच्ची नै हामी शरीरमा छौँ, हामीले कतिचोटि गल्ती गरिरहेको हुन्छ, कतिचोटि बोलीचालीमा, रहनसहन, उठाइ बसाइ हरेक कुरामा ओ प्रभु तपाईँले हामीलाई क्षमा गर्नुहोस्। यस गरिकन ओ प्रभु तपाईँले साँच्ची नै मेरो निम्ति क्रुसमा बलिदान हुनुभयो, मेरो निम्ति तपाईँले दुःखलाई भोग्नुभयो। साँच्ची नै जसरी आज चेलाहरूको लागि तपाईँले जुन सम्झनाको लागि जुन कुराहरू प्रभु भोजभन्दा अगाडि गर्दै हुनुहुन्थ्यो, साँच्ची नै आज एक अर्कालाई सहनुपर्ने, एक अर्काको लागि स्याहार सुसार गर्नुपर्ने, एक अर्काको लागि साँच्ची नै तपाईँ प्रभु येशूको नाउँमा गर्नुपर्ने कुरालाई याद गर्दै थियो। प्रभु म यस किन प्रार्थना गर्दछु, हामीलाई तपाईँलाई क्षमा गर्नुहोस्। जीवनमा बोलीचालीमा, एक अर्काको कुरा काट्ने कुरामा, हरेक कुरामा बोल्यौँ होला प्रभु, तपाईँले हामीलाई क्षमा दिनुहोस्। हालेलुया। मलाई प्रभु तपाईँले क्षमा दिनुहोस्। प्रभु आज तपाईँमा योग्य भएर तपाईँको यो दाखरसलाई, तपाईँको रगतलाई हामी लिन गइरहेका छौँ, तपाईँको शरीरलाई हामीले लिन गइरहेका छौँ, किनभने प्रभु त्यसमा चाहिँ सामर्थ शक्ति छ। साँच्ची नै अन्तिम समयमा तपाईँ प्रभुले भन्नुभयो म जीवित पार्नेछु भनेर। साँच्ची नै आज हामी जुन कुराले लिएर साँच्ची नै अन्तिम समय हामी जीवित रहनेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। साँच्ची नै हामी तपाईँको शरीर र तपाईँको रगतलाई हामी लिन गइरहेका छौँ। प्रभु तपाईँलाई नै महिमा होस्। धन्यवाद प्यारो परमेश्वर, प्यारो परमेश्वर तपाईँलाई महिमा। सो म यो रोटी र यो दाखरसको लागि म प्रार्थना गर्नेछु। यहाँनिर एउटा वचनलाई पढेर, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति अक्सर गर, निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्नेछौ। प्रभु तपाईँलाई म यसै प्रार्थना गर्छु।
हाम्रो सम्पूर्ण जीवनलाई प्रभु तपाईँका हातमा सुम्पिँदै आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। जय मसीह भन्नुहोस् ल। जय मसीह, जय मसीह सबैलाई जय मसीह।